अब हामी फेरि अर्को लक्षित स्पोटमा गइराखेका छौँ। अगाडि तपाईँले कुहिरो लागेको प्रशस्तै जग्गाहरू, यतापट्टि चर्को घाम जस्तो लाग्छ। घामको किरणले पनि, घामको तापले पनि चिसो लिएर आइराखेको छ। यतापट्टि बादल यो डाँडामाथि एकदमै बसिराखेको तपाईँले देख्नुहुन्छ। यो अगाडि डाँडाको छेउमा यो दृश्य साँच्ची नै सुन्दर छ। मेरो भिडियो 4K record भएर स्पेस धेरै लिइराखेको कारणले गर्दा मैले टुक्रा टुक्रा भिडियोहरू बनाइराखेको छु। तपाईँले हेरिरहन सक्नुहुन्छ यो सुन्दर दृश्यहरू। रमाइलो नेपाल, यदि नेपाललाई चिन्न सक्यो भने चाहिँ साँच्चै नै रमाइलो जग्गा छ। बस हेर्ने दृष्टिकोण चाहिँ फरक हुनु पर्यो। हामी यो पटक रसुवाको मिसन ट्रिप र सेवा सँगसँगै पारिवारिक भेटघाट घुमघामको लागि आयौँ। अनि यही मौकामा पास्टर उदयको इच्छामा घुम्ने मौका पायौँ। हिजो एक जग्गामा, आज अर्को जग्गामा, फेरि आज राति हामी अर्को एक ठाउँ जाँदैछौँ। त्यसपछि फेरि काठमाडौँ अनि रामेछाप विभिन्न जग्गाहरू। तपाईँहरूले प्रार्थना पनि गरिदिनुहोस्, हामीसँगै जोडिरहनुहोस्। Thank you Jesus. यो त एकदमै राम्रो सुन्दर दृश्य हामीले हेरिराखेका छौँ यो ठाउँमा। एकदमै रमणीय जग्गाहरू, मानिसहरू यस्तो ठाउँमा पनि मजाले घर बनाएर खेतीपाती गरेर बसिराखेका छन्। सल्लोको रुखहरू। यो बाटो चाहिँ अहिले सिधै तातोपानी बोर्डर जाने बाटो हो। करिबन तातोपानी पुग्न चाहिँ यहाँबाट बाइकमा अझै 2 घन्टा लाग्छ भन्ने कुरा हामीले सुन्यौँ, तर पनि हामी गइराखेका छौँ। कहाँसम्म पुग्छ थाहा छैन। ब्युटिफुल प्लेस, बाटो, रमणीय स्थानहरू हामी तपाईँलाई देखाइरहेको छौँ। सानो बजार, ग्राङ बजार आइपुग्यौँ अहिले। अगाडि हेरेरै कुराहरू छ। कुखुरा कुच्या भने यहाँको मान्छेले मार्छ नि फेरि। ग्राङ बजारबाट घुमेर फर्किँदैछौँ। यस बेलुका नभइकन यति साह्रो चिसो यो जग्गा अहिले 4 पनि बजेको छैन, तर पनि चिसो एकदमै बढिसकेको, माथितिर हुस्सुले झ्याप्पै छोपिसकेको छ। यहाँ नजिकै हामी कन्टिन्यू अगाडि बढिराखेका छौँ।